बाँकीको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर गर्दैछौँ र यतिखेर र्याली भनेको कार्यक्रम स्थलतर्फ अगाडि बढिरहेको छ। नेपाल रेम्बोकाई कार्यक्रमलाई यहाँहरूको बिचमा हामी समुद्घाटन गर्नेछौँ। आजको हाम्रो कराते 2076 को।
आदरणीय माननीय मन्त्रीज्यू एवं जनयुद्धका चर्चित कमान्डर युवराज दुलाल सरोजज्यू, त्यस्तै गरी कुनै बेला विद्यार्थी आन्दोलनका एउटा चर्चित व्यक्तित्व, चर्चित अनुहार, यसै बागमती प्रदेशका प्रदेश सांसद कञ्चन खनालज्यू, त्यस्तै गरी निकै हँसिलो स्वभाव, मिजासिलो, जहाँ पनि मलाई लाग्छ उहाँ आलुभन्दा पनि फरक नपर्ने व्यक्तित्व हाम्रो यसै रत्ननगर नगरपालिकाका मेयर साहब नारायण वनज्यू, जहाँ पनि फिट नाच्न। त्यस्तै गरी मञ्चमा आसीन पार्टीका नगर प्रमुखज्यूहरू, भरतपुर महानगरका सचिवज्यू, यसै वडाका वडा अध्यक्षज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोस् मेरो न्यानो नमस्कार, अभिवादन। साँच्ची नै खेल एउटा यस्तो चिज हो, खेलले एउटा पहिचान दिन्छ, एउटा आइडेन्टिटी दिन्छ, एउटा आइडेन्टिफिकेसन दिन्छ। जस्तै हामीले ब्राजिल भन्ने देश सम्झिन्छौँ, ब्राजिल भन्ने बित्तिकै हामी पेले पनि सम्झिन्छौँ। पेलेले गर्दाखेरि हामीले ब्राजिललाई चिन्न पाएका छौँ। कयौँ ठाउँमा क्रिकेटको खेल छ, सचिन तेन्दुलकर भन्ने एउटा खेलाडी छ। सचिन भनेपछि इन्डिया, इन्डिया भनेपछि सचिन। खेलले एउटा राष्ट्रको पहिचान पनि दिन्छ, एउटा आइडेन्टिटी पनि दिन्छ। त्यस कारणले गर्दाखेरि यहाँका नौजवान युवाहरूले यो नेपाल रेम्बोकाई जिल्ला समितिले अझ विशेष गरी यो अलिकति टेक्निकल मैले तपाईँहरूलाई अलिकति आजभन्दा करिब एक वर्ष अगाडि नेपालको पश्चिम नेपालमा एउटा घटना घटेको थियो, तपाईँ हामी सबैलाई थाहा छ। एउटा बलात्कार काण्ड, एकजना बहिनी, 13 वर्षको बहिनीलाई बलात्कार गरेर हत्या गरेको काण्ड निकै नै चर्चित काण्ड थियो। त्यसपछि एकचोटि नेपालमा एउटा जागरण आयो, एउटा यस्तो जागरण आयो, हरेक स्कुलहरूमा, हरेक कलेजहरूमा, टोल टोलमा, गाउँ गाउँमा मार्सल आर्ट सिकाउनुपर्छ, डिफेन्सको गेम सिकाउनुपर्छ। अघि भर्खर हाम्रा सानसाना भाइ बहिनीहरूले यहाँ खेल एउटा डेमो देखाउनु भएको थियो। त्यतिखेर हाम्रो प्रशिक्षकज्यूले भन्दै हुनुहुन्थ्यो, हामीले यो एउटा डेमो मात्र गरिरहेका छौँ, साँच्ची नै हामीले यो साँच्चीकै खेल गऱ्यो भने के हुन्छ होला भनेर इमेजिनेसन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यो खेल आफैमा एउटा प्रतिरक्षाको खेल छ। मलाई लाग्छ यो हरेक स्कुल स्कुलमा पुर्याउनुपर्छ यो खेल। हाम्रा चेलीहरू, हाम्रा बहिनीहरू, हाम्रा भाइहरू यो खालि प्रतिरक्षाको लागि मात्र पनि होइन, यो नेपालको परिवर्तनको आन्दोलनमा पनि यो खेलले काम गर्छ, नेपालको स्वाधीनताको लागि पनि यसले काम गर्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ धेरै लामो मन्तव्य पनि म राख्न चाहन्न, किनभने यहाँ हामीसँग फेरि अरू विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। तर मैले यो मञ्चमा बस्दै गर्दाखेरि अलिकति राजनीतिक व्यक्तित्वहरू भएको कारणले गर्दाखेरि मैले केही राजनीतिक कुराहरू पनि यहाँ राख्नै पर्छ जस्तो मलाई लाग्छ। यद्यपि यो अलिकति आउट अफ ट्र्याक हो, अलिकति राजनीतिक नेताहरू भइसकेपछि अलिअलि जिब्रो मेरो पनि थोरै सलबलायो। नेपालको राजनीतिक व्यवस्थाहरूमा धेरै परिवर्तन भयो, तर अवस्था कहिले पनि परिवर्तन भएको छैन। म यो सालघारीसँग निकै साक्षात्कार छु। यो सालघारीको फुलमाया दिदीसँग पनि म साक्षात्कार छु। यहाँका दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैजनासँग म नियमित आउँछु, भेट्छु। मैले हिसाब गरेको आदरणीय मन्त्रीज्यू, मैले तपाईँलाई यो कुरा निवेदन गर्नै पर्छ। आदरणीय मेयर साहब, मैले यो कुरा तपाईँलाई निवेदन गर्नै पर्छ। आदरणीय यहाँका प्रदेश सांसदलाई मैले यो कुरा निवेदन गर्नै पर्छ। तपाईँले तथ्याङ्क निकाल्नुहोस्, यो सालघारीमा एसएलसी पास गरेका विद्यार्थी सङ्ख्यामा 10 जना पनि रहन्छन् के, त्यति बिजोग अवस्था छ। यो सालघारीमा मैले एकचोटि हिसाब निकालेको, तथ्याङ्क निकालेको, एकजना मान्छे सरकारी स्कुलको अथवा सरकारी जागिर खानुभएको कोही पनि मान्छे हुनुहुँदो रहेछन्। यो सालघारीको मान्छे कहिले डाक्टर बन्ने? यो सालघारीको मान्छे म तपाईँहरूलाई के भन्छु भने, यो मञ्चमा बसेको जस्तै आज जसरी हाम्रो माननीय मन्त्रीज्यू बस्नुभएको छ, सालगाडीका यहाँका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू अथवा कुनै युवाहरू यो मञ्चमा बस्न सक्ने हैसियत राख्ने कि नराख्ने प्रश्न यहाँनिर छ। सालघारीका मान्छेहरूले डाक्टर बनेर डाक्टर ड्रेसमा एउटा बिरामीको सेवा गर्न पाउने कि नपाउने? इलाका प्रहरी कार्यालयको हाम्रो रबिन कार्कीजी जस्तै डिएसपी भएर सालघारीका युवाले काम गर्न पाउने कि नपाउने प्रश्न यहाँनिर छ। मलाई के लाग्छ भने के क्षमता छैन त सालघारीका मान्छेसँग के त्यो? तर मलाई के लाग्छ, एउटा कल्पना गर्नुहोस्, डाक्टर बन्न पर्यो 50 लाख रुपियाँ लाग्छ, क्षमता छ, पढाइमा 80% ल्याएछ, 85% ल्याएछ, 90% ल्याएछ, डाक्टर कसरी बन्ने ऊ? 50 लाख रुपियाँ चाहिन्छ, क्षमता छ, योग्यता छ, इन्जिनियर बन्नुपर्छ, 25 लाख रुपियाँ लाग्छ, ऊ इन्जिनियर कसरी बन्ने? अब मैले यहाँ नेताज्यूको कुरा गरेँ, अब मेयर साहब बन्ने कुरा, ओडाको कुरा हेर्नुहोस्, मैले अलिकति कुरा गर्नुपर्छ। मेरो वडा नम्बर 3 हो। हाम्रो वडा नम्बर 3 मा एकजना नेपाली काङ्ग्रेसको वडा अध्यक्ष हार्नुभयो, हाम्रो छविलाल घिमिरे हुनुहुन्थ्यो। उहाँले आफूले आफूलाई छाया सरकार भन्नुहुन्छ कि। हाम्रो वडा अध्यक्ष त्यहाँको गोविन्द भट्टराईजी हुनुहुन्छ, उहाँ चाहिँ नेपाल सरकारले हारेको कारणले गर्दा उहाँ चाहिँ छाया सरकार। अनि छाया सरकारले के भन्नुभयो भने, मलाई त्यहाँ गाउँमा माइला माइला भन्ने, हेर्नुहोस् माइला, मैले एक दिन प्रश्न गरेँ, एक दिन हामी चिया खाँदै थियौँ, ए छविलाल बा, यो चुनावमा भोट उ गर्दा चुनावमा तपाईँको खर्च कति भयो भनेको उहाँले हिसाब निकाल्नु, माइला बाबु चानचुन गर्दाखेरि 18 लाख रुपियाँ लागेछ यार भन्नुभयो क्या, अलिक बुढा बुढा मान्छे रोमान्टिक। अनि मैले यसो हिसाब गरेँ, हाम्रा यसो पार्टीका नेताहरू पनि चाहिँ मलाई कस्तो लाग्छ भने एउटा कथा छ क्या, एकचोटि भगवान्ले चाहिँ वरदान दिनुभयो अरे क्या, मलाई चाहिँ जमिन चाहियो भनेर जति दौडिन सक्छस् त्यति जमिन तेरो भन्थ्यो अरे क्या। हेर्नुहोस्, दौडिँदा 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 रगत छादेर मरे जस्तै हाम्रा अहिले केही राजनीतिक पार्टीका नेतागणहरू पनि के छ भने पैसा चाहिन्छ यार, चुनाव आउँछ, ओडा लड्न त 30 लाख चाहिन्छ, 50 लाख चाहिन्छ, प्रदेश लड्न कति चाहिन्छ, करोड चाहिन्छ, मेयर लड्न कति चाहिन्छ, 2 करोड चाहिन्छ, अब प्रतिनिधि सांसद लड्न कति चाहियो, 4 करोड चाहियो। 4 करोड खर्च गरेर उसले पहिला त्यो पैसा उठाउँछ कि जनताको सेवा गर्छ? त्यस कारणले गर्दाखेरि यो निर्वाचन प्रणालीमा पनि हामीले सुधार, त्यो भएर मैले भन्दैछु, व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन। अनि हाम्रो त्यो छविलाल बा एकजनाले चाहिँ तपाईँको चाहिँ 18 लाख रुपियाँ चाहिँ खर्च गर्नुहुन्छ वडा अध्यक्षको चुनाव लड्न भने, अनि प्रदेश सभाको कति, अनि त्यसपछि मेयर साहबको कति? मैले यहाँ व्यक्ति इङ्गित गर्दै छैन, खालि यो मैले यहाँ कुनै यो रत्ननगर नगरपालिकाको कुरा मात्र गर्दै छैन, यो नेपाल अधिराज्यभरिको कुरा हो। र मैले यो प्रसङ्ग कहाँ जोड्न खोज्दैछु भने बिहान खाए के खाउँ, बेलुका खाए के खाउँ, अनि सालघारीको मान्छे कहिले मेयर बन्ने, तपाईँहरू कहिले मेयर बन्ने ल भन्नुहोस् त। अनि चुनाव आउँछ, अनि तपाईँहरू दसैँ तिहारको खसी बोका जस्तो दुईटा सारी, दुईटा खसी, काहीँ राँगाका मासु, काहीँ रक्सीका बोतलहरू लिएर तपाईँहरूलाई खरिद बिक्री गर्न आइपुग्छ। यो हामीलाई राम्रोसँग थाहा छ। तपाईँहरूले यो कुराको अब खबरदारी गर्नुपर्छ। सालघारीलाई म राम्रोसँग चिन्छु, सुकुम्बासी। म आजभन्दा एक हप्ता अगाडि फुलमाया दिदीसँग यसो साक्षात्कार गर्न बसेको थिएँ, होइन हामी त यो गरिब बस्ती बाबु माग्नुपर्छ, मन्त्रीसँग त हाम्रो केही कुरा छ भन्नुभएको थियो। फुलमाया दिदीले केही राख्नु होला अहिले मन्त्रीजीसँग खाना खाने बेलामा। तर एनिवे यसको अर्थ हामीले फेरि सबै कुरा नेगेटिभ मात्र बुझ्ने कुरा होइन। आदरणीय मन्त्रीज्यूहरू, प्रदेश सभा सांसदज्यूहरू, मेयरज्यूहरूलाई मैले भन्न खोजेको विषयवस्तु कहाँनिर मात्र हो भने साँच्ची नै गरिब, शोषित, उत्पीडित वर्गहरू पनि पोलिसी मेकिङ यानि कि नीति निर्माण गर्ने तहमा आउनु पर्यो, ल्याउनु पर्यो। अनि बिहान खाए के खाउँछ, बेलुका खाए के खाउँछ, बिरामी भयो उपचार गर्न सकेका छैन। अनि त्यसपछि त वास्तवमा भन्यो भने सुकुम्बासी बस्तीलाई हेर्नुहोस्, वास्तवमै भन्नुहुन्छ भने सबभन्दा हेलाको दृष्टिले सबभन्दा क्राइम कहाँ हुन्छ अरे सुकुम्बासी बस्तीमा, सबभन्दा फटा मान्छे, नराम्रो मान्छे कहाँ सुकुम्बासी बस्तीमा, मान्छेको बुझाइ के, सबैभन्दा फोहोरी मान्छे कहाँ सुकुम्बासी बस्तीमा। त्यस कारणले गर्दाखेरि म आदरणीय तपाईँ एउटा चर्चित हिजो जनयुद्धको एउटा चर्चित कमान्डर पनि हुनुहुन्छ, तपाईँको नेतृत्वमा सयौँ युवाहरू, हजारौँ युवाहरू, यहाँहरूको चर्चित युवा विद्यार्थी नेत्री पनि हुनुहुन्छ कञ्चन खनालज्यूहरू। हुन त पछि उहाँले जनतासँग साक्षात्कार गरेर यो कुराको उत्तर दिनुहोला। कमसेकम यो बस्तीलाई तपाईँहरूले केही न केही सक्नुहुन्छ आज अथवा एउटा डेलिगेसन लिएर भए पनि यो बस्तीलाई केही न केही यहाँका युवाहरूको माग कभर हल बनाइदिनु पर्यो भन्ने छ। कमसेकम चाहिँ यो युवाहरूको यहाँको बस्तीको माग तपाईँहरूले सम्बोधन गर्नुहुनेछ भन्ने आशा राख्दै यो धेरै लामो मन्तव्यको रूपमा पनि नबुझिदिनु होला। समयको पाबन्दी, विषयहरू त धेरै नै थिए।
यद्यपि आफ्ना विषयहरूलाई अहिले केही पछि पछि पनि फेरि राख्ने प्रतिबद्धता सहित अहिले म मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त स्वीकार्नुहोस्, सङ्ग्रह अभिवादन।
धन्यवाद छ हाम्रो।